नमस्कार श्रोतागणहरू, म चन्द्रकला भूषाल सदाझैँ आफूले देखेका, सुनेका, भोगेका कथाहरूको सङ्गालो लिएर आउने क्रममा आज पनि एउटा जीवन उपयोगी सन्देशमूलक कथा लिएर यहाँहरू समक्ष आएकी छु। आशा छ यस कथाले तपाईहाँहरूको जीवनमा थोरै भए पनि आध्यात्मिक ऊर्जा प्रदान गर्नेछ। यस कथा सुनेपछि तपाईहरूको प्रतिक्रिया के छ? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। यति गरेको खण्डमा म अझै परिष्कृत अन्य कथाहरू तपाईहरू समक्ष पस्किन मलाई पनि हौसला मिल्ने महसुस हुनेछ। अब कथाको विषयवस्तुतर्फ लागौँ। गर्मीयामको समय थियो। जङ्गलमा विभिन्न प्रकृतिका विभिन्न किसिमका जनावरहरू रहेका थिए। त्यस जङ्गलमा एउटा मृग पनि आफ्नो जीवनयापन गरिरहेको थियो। ऊ हरियो घाँस चर्दै क्रममा जङ्गलमा उताबाट आगो डढेलो लागेको आगो ऊ आफू भएतिर आइरहेको उसले महसुस गर्यो। त्यो आगोको लप्काले हावाले गर्दा उसलाई बढी तातोपन दियो। यस्तै गर्दा घाँस चरिरहेको एकातिर छ प्रचण्ड घाम, एकातिर आगोको लप्काले गर्दा उसलाई तिर्खाको महसुस गर्यो। मृगतर्फ बढिरहेको त्यो जुन लप्को र प्रचण्ड घाम र उसको तिर्खा, अनि घाँसमा चर्दा चर्दै गर्मीको समय भएकोले सायद तिर्खा मेट्ने र वनको डढेलोबाट पनि बच्ने उसले नदीतर्फ जान मात्र के बढेको थियो। नदीतर्फ जानै पर्यो तिर्खा प्यास मेटाउनको लागि। उसको अगाडि नजिकै डरलाग्दो बाट मात्रै बस के लागेको थियो। उसको अगाडि नजिकै डरलाग्दो बाघले उसलाई झम्टन लागेको देख्यो। अब मृग आत्तियो र अर्को दिशातर्फ भाग्ने विचार गर्यो। बाघको आहारा हुन सजिलै हुन कसलाई मन लाग्छ र? बाघ देखेपछि उसले आफ्नो दिशा मोड्यो। अफसोच, अर्को दिशामा एउटा सिकारीले हातमा बन्दुक लिएर उसलाई नै मार्न उही भएकोतिर निशान गरिरहेको रहेछ। बन्दुक ताकिरहेको देख्यो। नदीतर्फ भाग्न पनि बाढी आएको थियो, सम्भव थिएन। अब उसलाई चारैतिर समस्यै समस्याले घेरेको पायो। नदीतर्फ भाग्न पनि बाढी आएकोले सम्भव भएन। यता जाउँ बाघ आइरहेको दौडी आफैलाई खान आइरहेको छ, उता जाउँ सिकारीले आफूलाई नै मार्न बाण ताकिरहेको छ, बन्दुक ताकिरहेको छ। अब उसलाई चारैतर्फ समस्याले घेरेको मात्र देख्छ। नदीतर्फ भाग्न पनि बाढी आएको छ। यस्तो क्रममा ऊ छटपटिरहेको छ। यता हेर्छ उता यस्तै देख्छ, बाढी छ, आगो छ, लप्का आगो डढेलो लागेको आगो, उता हेर्छ बाघ, यता हेर्छ सिकारी। मृत्युले घेरेको आभास भयो, बाँच्ने आश हरायो। उसका गोडाहरू थर थर काप्न थाले। उसँग बाँच्ने उपायको कुनै विकल्प देखिएको थिएन। आदरणीय श्रोताहरू, प्रब्लम्स कम ग्यादरिङ भने चाहिँ कहिलेकाहीँ मानिसहरूलाई पनि एकपछि अर्को गर्दै समस्याले घेर्दै आउँछ। समस्या थपिँदै जाँदा किम कर्तव्य विमूढ हुनुपर्ने रहेछ। यस्तो अवस्था सिर्जना हुन सक्छ। हामीहरूले पनि यदि यस्तै अवस्थाको सामना गर्नु परेको भए के गर्थ्यौँ होला? यसो सोचौँ त, त्यो अवस्थाको कल्पना मात्र गरौँ त। सम्झँदा नि आङ जिरिङ्ग भएर आउँछ। सम्पूर्ण विकल्प सकिएपछि त्यो मृगले भगवानको आत्मादेखि नै शरणागत हुँदै थुचुक्क बस्यो। उसको अन्तिम लक्ष्य नै त्यही थियो। ल प्रभु, हजुरकै शरणमा छ मेरो शरीर, मेरो ज्यान। अब हजुरकै उपाय, मेरो उपाय कतैबाट पनि मैले देखिनँ, हजुरकै शरणागत परेँ म हजुर भनेर ऊ थचक्क मात्र के बसेको थियो। मृग शरणागत हुँदाहुँदै थचक्क बस्न मात्रै के क्रममा सिकारी र बाघ दुवैको निशान मृग भएकोले होला, सिकारीले मृगलाई ताकेको गोली बाघलाई लाग्न पुग्यो। जुन विपरीत दिशा थिए, एक आपसमा बिचमा थियो मृग, उताबाट पनि यता बाण, यताबाट नि बाघ आएको देख्दा यसरी हान्दाखेरिमा थुचुक्क बसेको मृगले गर्दा त्यो बाण सिधै गएर बाघलाई लाग्न पुग्यो। घाइते बाघले घाइते बाघले चोटको कारण आफ्नो शिकार मृगलाई बिर्सिएर सिकारीलाई नै झम्टन लाग्यो, जाइ लाग्न थाल्यो। सिकारी पनि आफ्नो त्यो जुन विपरीत दिशाको सिकारी थियो, त्यो सिकारी पनि आफ्नो प्राण रक्षाको लागि कुलेलम ठोक्यो। जङ्गलमा पानी पर्न थाल्यो र डढेलो पनि निभ्यो। विकल्प रहित अवस्थामा पनि प्रभु शरणागतको कारणले परिस्थिति सहज हुन गई। मृगले ज्यान जोगाउन सफल भयो, मृगको ज्यान जोगियो। यस्तै अवस्थामा द्वापर युगमा द्रौपदीले हस्तिनापुर राज्यको राजसभामा सामना गरी इज्जत जगाएकी भन्ने दृष्टान्त महाभारतको कथामा सुन्न पाइन्छ। त्यस समयमा कौरव र पाण्डवहरूको बीचमा जुवाको खेल भएको थियो। तब पाण्डव युधिष्ठिरले सम्पत्ति हार्दा हार्दै आफू र भाइहरूसहित श्रीमती द्रौपदीलाई पनि जुवामा हारे। आपसी रिसबी साध्ने उद्देश्यले जुवामा हारिएकी द्रौपदीलाई बेइज्जत गर्न कौरव पक्षीय दुशासनले राजसभामै द्रौपदीको सारी तानेर सर्वाङ्ग नाङ्गो बनाउने दुष्प्रयास गरेको थियो। द्रौपदीले आफ्नो इज्जत जोगाउन त्यहाँ उपस्थित भई भाइ भारदारहरू साथै कहिले सबैलाई गुहारिन्। कहिले आफ्ना पाँच पतिहरू समक्ष, कहिले कुलगुरु कृपाचार्य, गुरु द्रोणाचार्य, भीष्म पितामहसँग हार गुहारको याचना गरे पनि द्रौपदीलाई सहयोग गर्ने कोही तयार भएनन्। आफ्नो विश्वास योग्य व्यक्तिहरूबाट सहयोगको आशा मरेपछि, जुन विश्वास गरेका व्यक्ति हुन्, आफ्ना श्रीमान भनेको यस्तो बेलामा कति विश्वास गरेर बोलाइन्छ होला, सोचौँ त एकपटक। त्यहाँ पनि कति दर्दनाक स्थिति छ। सहयोगको आशा मरेपछि द्रौपदीले पनि विकल्पको अन्तिम सहारा भगवान् श्रीकृष्णलाई, मलाई गर्व लाग्यो, भगवान् श्रीकृष्णलाई हृदयदेखि नै शरणागत हुँदै हार गुहारको याचना गरिन्। तब भगवान् श्रीकृष्णले द्रौपदीको सारी जति ताने पनि नसकिने गरी परिस्थितिजन्य सहयोग गरी द्रौपदीलाई चिरहरण हुनबाट जोगाउनु भएको थियो। माथि उल्लेखित कथाबाट हामीले हर सम्भव समस्याको समाधान खोज्दा विकल्प पाउन नसकिएमा हामीहरूले हतोत्साही भएर समस्या समाधानमा तम शरणम नगरी भगवानको शरणागत भएमा समस्या समाधान पाउन सकिन्छ। प्रभुसँग लागेपछि प्रभुले जे गर्छौ प्रभु तिम्रै इच्छा छ, तिमीले नै गर, जे गर्छौ भनेर आफ्नो सम्पूर्ण शरीर भगवानप्रति समर्पित भएपछि आपद विपदमा हतोत्साही नभइकन एकदम सोच विचार गरेर, सोच विचार गर्नु नै बुद्धिमत्ता हुन आउँछ। लामो सास फेर्दै आफ्नो गन्तव्य अघि के हो, आफ्नो गन्तव्य ठाउँ कहाँ हो, के हो त्यो सोचेर आफूलाई कसरी जोगिन्छु भन्ने कुराहरू सोचेर समस्या समाधानतिर लाग्नुपर्छ। यस्तै क्रममा भगवान् श्रीकृष्णले पनि द्रौपदीलाई सम्पूर्ण सहायता, चिरहरणको सहायता पाइन्। त्यस्तै मृगले पनि शरणागत प्रभुसँगै भएर आफ्नो ज्यान जोगाउन सफल भयो। त्यसैले हामीले हाम्रो गन्तव्य अघि के हो, कस्तो हो भन्ने कुराहरू नबिर्सिकन लास्टसम्म भए पनि जीवन अर्पण गर्नु हुँदैन, केही न केही उपाय अपनाउनु पर्ने रहेछ। हाम्रो जीवनमा पनि अनेकौँ किसिमका समस्याहरू आइपर्छन्। यस्ता समस्याहरू परीक्षाको रूपमा खडा हुन सक्छन्। यस्ता समस्याहरूलाई समाधान गर्नतिर लाग्नुपर्छ। यस्ता समस्यालाई निराकरण गर्दै अघि बढ्नु नै बुद्धिमत्ता हुन आउँछ। जीवन अर्पण गर्नुभन्दा बुद्धि लगाएर आपत, जुन आपतहरू छन्, जुन समस्याहरू छन्, तिनलाई हामीले आत्मसात गर्दै त्यसका निराकरण गर्दै उपाय रच्दै प्रभुलाई नै आफ्नो एउटा मेन रक्षाको भावना लिएर, मेन रक्षाको एउटा रक्षा कवच लिएर अघि बढ्नु नै उपयोगी हुन आउँछ। यति भन्दै मैले यस कथालाई के भन्न खोजेँ भने हामीले जतिसुकै आपद विपद पर्दा पनि लास्टसम्म नै हरेस नखाइकन हामीले एकदम एकदम नहडबडाइकन निर्णय गर्नुपर्ने रहेछ। प्रभुमा नै आफ्नो सम्पूर्ण जे छ प्रभु, अब हजुरले मलाई कतिसम्म हेल्प गर्नुहुन्छ, ल प्रभु मेरो हेल्प गर्नुहोस् भनेर प्रभुलाई नै सम्झिएपछि केही न केही तह लगाउने काम उनी प्रभुको जिम्मा छोडिदिएपछि प्रभुले लगाउनु हुँदो रहेछ, भगवान्ले गर्नुहुँदो रहेछ। परीक्षा, हरेक किसिमका परीक्षा हुन्छन्। यस्ता परीक्षामा पास हुनको लागि हामीले जोड गर्नुपर्छ। यस्ता परीक्षाहरूलाई कहिल्यै पनि सहज रूपमा लिन हुँदैन। एकदम सोच विचारका साथ प्रभुलाई आत्मादेखि नै पुकार गरेमा उनी भगवान्लाई नै छ हामीलाई रक्षा गर्ने, संहार गर्ने, के गर्ने हो उनकै हातमा छोडेपछि हामी बच्न सफल हुन सक्दा रहेछौँ। सकेसम्म आफैले गर्नु, नसके प्रभुकै शरणमा पर्नु। यो कथाबाट मैले यहाँहरूलाई आज यही शिक्षा दिन खोजेँ। त्यसैले अब आगामी कथाहरूमा पनि यस्ता शिक्षा दिने शिक्षामूलक कथाहरू लिएर म आउने नै छु। बाचा गर्दै यहाँबाट बिदा हुन्छु। हवस्, नमस्कार।